So okay viewers, once again welcome back after that our beautiful music video and I hope all guys loved it. र यस सँगसँगै चाहिँ म के पनि भन्न चाहन्छु भने हामीसँग चाहिँ यस्तै थुप्रै रमाइलो रमाइलो एकदमै हुन्छ नि ब्युटिफुल सङहरू, जहाँ चाहिँ लभ सङहरू, रोमान्टिक सङहरू, डान्सिङ सङहरू चाहिँ हाम्रो प्लेलिस्टमा अलरेडी सिलेक्ट भइसकेका छन्। सो अपकमिङ सङ डेडिकेट गर्न चाहनुहुन्छ आफ्नो डियरेस्ट नियरेस्ट पर्सनको लागि या हुन्छ नि उहाँहरूको डे चाहिँ स्पेसल बनाइदिन चाहनुहुन्छ या हुन्छ नि आफ्नो पनि ट्यालेन्टहरू चाहिँ यहाँहरूले सो गर्न सक्नुहुनेछ हाम्रो यो सोमा। सो यो सो चाहिँ यहाँहरूको लागि एकदमै
एन्ड यसलाई चाहिँ तपाईँले एउटा राम्रो प्लेटफर्मको रूपमा पनि लिन सक्नुहुन्छ।
पक्कै पनि।
तपाईँहरूमा भएको हिडन ट्यालेन्ट तपाईँले यहाँ देखाउन सक्नुहुन्छ। यदि तपाईँलाई गीत गाउन आउँछ भने पनि गाएर सुनाउन सक्नुहुनेछ। यदि कविता, सायरी, जोकहरू भन्न आउँछ भने पनि तपाईँले यहाँ भनेर हुन्छ नि एकदम हामीलाई पनि एकदम होइन रमाइलो होस्, तपाईँहरूलाई पनि रमाइलो होस्, रमाइला रमाइला किस्साहरू सुन्न पाऊँ, रमाइलो रमाइला जोक, फन्नी जोकहरू सुन्न पाइयोस्। हाम्रो कलर्सहरू, हाम्रो भ्युवर्सहरू कति ट्यालेन्ट हुँदो रहेछ भनेर चाहिँ जे होस् हामीलाई पनि जान्ने हुन्छ नि इच्छा हुन्छ। सो त्यसको लागि चाहिँ कल गर्नुहोस्। कल गर्नको लागि हाम्रो कलिङ नम्बर रहेको छ 025580040। एन्ड हुन्छ नि सुनसरीभित्रबाट ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले 025 डायल गरिराख्नु आवश्यक छैन, डाइरेक्ट नम्बर डायल गरेर हामीलाई कल गर्न सक्नुहुनेछ। र यदि बाहिरबाट गर्दै हुनुहुन्छ भने चाहिँ 025 डायल गरेर हाम्रो नम्बर डायल गर्नुहोस् एन्ड कल गर्नुहोस्। एकदम हुन्छ नि तपाईँको साथमा मोबाइल छ भने फटाफट मोबाइल लिएर नम्बर डायल गरेर कल गरिहाल्नुहोस्। लागेपछि त हामी इन्ट्रेस्टिङ कुरा गर्नको लागि त साथमा तपाईँहरूको माझमा छँदै नै छौँ। र अब ढिला नगरी या
ओके, टपिकको कुरा गर्नुभन्दा अगाडि चाहिँ हुन्छ नि एउटा त कलको थ्रुबाट भइहाल्यो, अर्को थ्रुबाट पनि यहाँहरू चाहिँ हामीसँग जोइन हुन सक्नुहुनेछ। र त्यो चाहिँ कस्तो खालको भन्दाखेरि तिमीलाई हुन्छ नि टेलिभिजनमा त हेर्दै हुनुहुन्छ यहाँहरूले हाम्रो लाइभ सो, तर एट the same time तपाईँहरूले हामीलाई चाहिँ फेसबुकमा पनि लाइभ हेरिरहनु भएको छ कल एरिना पेज मार्फत। सो लाइभको चाहिँ कमेन्ट सेक्सनमा गएर पनि कमेन्ट गर्न सक्नुहुनेछ।
एन्ड यसमा पनि कति धेरै सुविधा छ। अब आफू घरमा छैनौँ, कतैको बाहिर गएको छौँ भने पनि ठ्याक्कै यो टाइममा चाहिँ लाइभ हेर्नलाई टक्कसँगले तपाईँले कतै बसेर मजाले लाइभ हेर्न सक्नुहुन्छ। अथवा आज केही कामले गर्दाखेरि तपाईँले हेर्न पाउनु भएन भने पनि आजको लाइभ भोलि पनि तपाईँले हेर्न पाउनुहुन्छ, कति मजाले हुन्छ नि। सो तपाईँहरूलाई जे होस् एउटा हुन्छ नि हाम्रो तपाईँहरूलाई हाम्रो माध्यमबाट हुन्छ नि जे होस् तपाईँहरूको जुन फ्रस्ट्रेटेड माइन्डहरू छ, तपाईँहरू जति टेन्सनमा हुनुहुन्छ, तपाईँहरूलाई जे होस् तपाईँको माइन्ड राम्रो होस्, तपाईँ चाहिँ रिल्याक्समा चाहिँ हुनुहोस् भनेर चाहिँ जे होस् इन्टरटेन गर्नको लागि हामी प्रत्येक दिन आउने गर्छौँ। एन्ड तपाईँहरूलाई पनि हुन्छ नि केही कुराहरू भन्न मन लाग्छ, केही कुराहरू एक्सप्रेस गर्न मन लाग्छ भने चाहिँ मनमै नराख्नुहोस्, मनमै दबाएर नराख्नुहोस्। तपाईँले जति सेयर गर्नुहुन्छ त्यति नै तपाईँको लागि पनि राम्रो हुन्छ। एन्ड तपाईँको लागि त्यो प्लस पोइन्ट पनि हो, किनभने जति आफूले सेयर गरिन्छ त्यति अरूको अगाडि एक्सप्रेसिभ भइन्छ र एक्सप्रेसिभ भएपछि हुन्छ नि ज्यादा आफू खुल्न सक्यो भने चाहिँ त्यो आफ्नो लागि एउटा सहज वातावरण पनि बन्न सक्छ।
पक्कै पनि। सो हुन्छ नि अब हाम्रो कलर्सहरू भ्युवर्सहरूले हाम्रो सो हेर्दै हुनुहुन्छ र अघि पनि हामीले चाहिँ टपिक नभनिकन हुन्छ नि अब ओपनिङ सङ पछाडि भन्छौँ भनेर भनिरहेको छौँ र अहिले पनि धेरै नै कुराहरू चाहिँ गन्थन मन्थन भइराख्दाखेरि चाहिँ कति टपिक चाहिँ नभनेको भन्ने पनि लागिरहेको होला कतिलाई।
एन्ड कुरा लम्बिँदै लम्बिँदै या
सो आजको चाहिँ टपिक के छ भन्दाखेरि हुन्छ नि अब हामीले भनिहाल्यौँ मोबाइल फोन थ्रुबाट चाहिँ यहाँहरू हामीसँग कनेक्ट हुन सक्नुहुन्छ, चाहे त्यो कल गरेर होस् या कमेन्ट गरेर। तर इफ हुन्छ नि हामीसँग चाहिँ अहिले मोबाइल फोनै नभएको भए, जस्ट इमेजिन मोबाइल फोनै कसैसँग पनि नभएको भए चाहिँ के हुन्थ्यो होला भन्ने खालको अवस्थाको बारेमा चाहिँ हुन्छ नि कसरी चाहिँ इमेजिन गर्नुहुन्छ आफ्नो लाइफ भन्ने नै आजको टपिक रहेको छ। सो I think हुन्छ नि इन्ट्रेस्टिङ पनि हुन्छ होला। अब जस्ट इमेजिनकै कुरा रहेको छ, के गर्थ्यौँ होला, कसो गर्थ्यौँ होला भन्ने कुरा रहेको छ आजको टपिकमा।
एन्ड मोबाइल फोन नहुँदाखेरिको लाइफ र मोबाइल फोन हुँदाखेरिको अहिलेको लाइफ कस्तो छ त्यो पनि अब आफैले हुन्छ नि। अब पहिला पहिला कस्तो हुन्थ्यो भने पहिला पहिला कन्भर्सेसनहरू अब के आफ्नो सन्देशहरू पुर्याउनु पर्यो भने पनि लेटरको थ्रुबाट पुर्याउने गर्थ्यौँ, लेटर लेख्ने गर्थ्यौँ। अब कति कति पहिला पहिलाको लभ स्टोरीहरू पनि लेटरबाट नै हुन्छ नि स्टार्ट भएको थियो। एन्ड अहिले चाहिँ जे होस् यो मोबाइल फोनले गर्दाखेरि चाहिँ धेरै नै सहज बनाइदिएको छ हुन्छ नि। यो सम्पूर्ण ठुलो विश्व नै हुन्छ नि एउटा हाम्रो हातको मुठीमै छ यो मोबाइल फोनले गर्दाखेरि। सो हुन्छ नि यसले कति या एन्ड
पक्कै एउटा रुममा बसेर, एउटा कुनामा बसेर, संसारको एउटा कुनामा बसेर सारा संसार हेर्न सक्छौँ हामी चाहिँ।
संसारमा भइरहेको प्रत्येक गतिविधिहरू हरेक कुराहरू हामीले एकछिन हुन्छ नि मोबाइल अन गरेपछि हामीले सबै कुरा थाहा पाइसक्छौँ, सबै कुरा थाहा हुन्छ। एन्ड कसैसँग टचमा रहनु पर्यो भने पनि टक्क कल गरेर हुन्छ नि के छ हाइहेलो भनेर सोध्न पाइएको छ अहिले चाहिँ। सो यो मोबाइल फोन हुँदाको कुरा भयो, तर मोबाइल फोन नहुँदाखेरि चाहिँ कस्तो थियो होला त लाइफ? एन्ड यदि अहिले हुन्छ नि तपाईँलाई अब ल मानौ एक दिनको लागि चाहिँ तपाईँको मोबाइल तपाईँसँग छैन एन्ड तपाईँको मोबाइल चाहिँ हरायो अरे, त्यो एक दिनभरि चाहिँ तपाईँले कसरी स्पेन्ड गर्नुहुन्छ आफ्नो सेलफोन बिना, आफ्नो मोबाइल बिना चाहिँ कसरी स्पेन्ड गर्नुहुन्छ, यो कुरा पनि तपाईँले भन्न सक्नुहुनेछ। सो आजको टपिक चाहिँ यही छ हाम्रो। यसमा अब तपाईँलाई केही कुराहरू सेयर गर्न मन लाग्छ, केही कुराहरू भन्न मन लाग्छ एन्ड तपाईँले के गर्नुहुन्थ्यो त मोबाइल फोन थिएन भने भन्ने कुरा सेयर गर्न मन लाग्छ भने कल गर्नुहोस्। कल गर्नको लागि कलिङ नम्बर अलरेडी तपाईँहरूले आफ्नो टेलिभिजन स्क्रिन तल पनि पाउन सक्नुहुनेछ र तपाईँहरूलाई कल गर्न फिल हुन्छ, अप्ठ्यारो लाग्छ भने पनि तपाईँहरूले कमेन्टबाट पनि आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। छोटो मिठो कमेन्ट छोड्नुहोस्, हामी त्यसको पनि पढेर प्रतिक्रिया दिने नै छौँ। सो गाइज, कल गर्दै गर्नुहोस् एन्ड कमेन्ट पनि गर्दै गर्नुहोस्।
सो पक्कै पनि हुन्छ नि फ्याक्ट कुरा गर्दा अहिलेको फेरि अहिलेको वातावरण हेरेर चाहिँ हुन्छ नि सबै मान्छेहरूको अवस्थाहरू हेरेर बुझेर चाहिँ अब मोबाइल फोन नहुँदाखेरि चाहिँ कस्तो कन्डिसन हुन्छ भने पक्कै पनि इन्कम्प्लिटै हुन्छ एउटा कुरा। तर जस्ट हुन्छ नि इमेजिन गर्ने कुरा रहेको छ। सो त्यसैले चाहिँ अब हुन्छ नि तिमीले जुन भन्यो
एन्ड अब अहिले आफै पनि हेरौँ न, हामी हुन्छ नि अब बिहान उठेदेखिको हामी यति इङ्गेज हुन्छ मोबाइलमा, हामी बिहान उठ्छौँ, बिहान उठ्ने बित्तिकै अरू दायाँ बायाँ केही हुँदैन, ठ्याक्क मोबाइलै हामी समातिरहेका हुन्छ। एन्ड मोबाइलमै भिडियोजहरू हेरेर बिहान पनि त्यति, मेरो बानी फेरि त्यस्तै छ, म बिहान उठ्छु त्यसपछि मोबाइल हातमा लियो भिडियोजहरू हेर्न थाल्यो, अनि कति बेला हुन्छ नि 6-7 बजेतिर त्यसपछि भिडियोजहरू हेरिसकेर के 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 हेर्नुपर्ने सबै हेरिसकेर अनि उठेर अनि फ्रेस हुन्छु। त्यो एउटा या त्यस्तै टाइममा उठिन्छ।
लगभग चार्ज ब्याट्री डाउन भइसकेपछि
अनि त्यसपछि हुन्छ नि एउटा कस्तो ह्याबिट जस्तो भइसकेको छ, यो नहुँदाखेरि के नभए जस्तो, के नपुगे जस्तो, एकछिन एडिक्सन जस्तो भइसकेको छ नि अहिले सबैलाई। एन्ड हुन्छ नि अब हामी वासरुमतिर जाँदैछौँ भने पनि मोबाइल लिली जान्छौँ, कतिसम्मको त्यो एउटा लत बसिसकेको छ यो मोबाइलले गर्दाखेरि। सो गाइस, यो इमेजिन गरौँ हामी यदि हामीसँग फोनै थिएन भने के गर्थ्यौँ होला त हामी। एन्ड अहिले पनि यदि तपाईँलाई चाहिँ तपाईँको चाहिँ सेलफोन हरायो अरे र तपाईँले सेलफोन चाहिँ पाउनलाई तपाईँलाई एक हप्ता अथवा नेक्स्ट भोलिपल्ट चाहिँ तपाईँले पाउनुहुन्थ्यो भने आजको यो एक दिन चाहिँ यो होल डे चाहिँ तपाईँले कसरी बिताउनुहुन्थ्यो होला, के चाहिँ गर्नुहुन्थ्यो होला? त्यो एकदम हुन्छ नि कहाँ के भयो जस्तो कस्तो हुन्छ भने अरू या कस्तो सबै थोक हरायो जस्तो, के पुरै जिन्दगी नै उजाड भयो जस्तो हुन्छ होला होइन।
के के कुराबाट चाहिँ हुन्छ नि आफू पछि परेको जस्तो फिल हुन्छ।
एन्ड अब मोबाइल फोन तल आफूले टेबलमा राखेको छ, टेबलबाट तल झऱ्यो भने त कस्तो हुन्छ नि, आफूलाई मुटु दुखे जस्तो हुन्छ। त्यही माथि अब मोबाइल फोनै नहुँदा त कस्तो होला त्यो इमेजिन गर्दाखेरि पनि मलाई।
सो तिमीले कुरा गरिराख्दाखेरि अघि भर्खर भन्यो आदतकै कुरा, ह्याबिटको कुरा गर्दाखेरि चाहिँ अब जस्तो यो मोबाइल फोन चाहिँ यदि थिएन भने के हुन्थ्यो होला भन्ने कुरा चाहिँ यो सबै आदतकै कुरा त भइरहेको छ अहिले। र हुन्छ नि अब यो आदतकै कुरा हो, यदि लागेकै थिएन भने त केही वास्तै हुँदैन थियो, यसको विकल्पमा पक्कै पनि अर्कै कुरा हुन्थ्यो होला। तर पनि हुन्छ नि अब अलिकति अब एक दिनकै लागि तिमीले भने जस्तो अब एक दिनभरि के गर्नुहुन्थ्यो, एक हुन्छ नि हप्ताभरि चाहिँ के गरिन्थ्यो भन्दाखेरि चाहिँ हुन्छ नि त्यसको लागि चाहिँ एक महिना पहिलादेखि नै प्लान बनाउनु पर्थ्यो कि म यो गर्छु त्यो गर्छु भनेर, किनभने झट्ट त केही पनि गर्न सकिँदैन नि त।
अब त्यो एक दिन 1 विक वान
हाम्रो यति हुन्छ नि हाम्रो एकदमै बेस्ट फ्रेन्ड भन्ने कि हाम्रो फ्यामिली भन्ने कि मोबाइल चाहिँ एकदमै साथी भइसकेको छ हाम्रो।
या अभियसली।
सो टाढा बस्न सकिँदैन।
एन्ड अब त्यो एक दिनको त मैले कुरा गरेँ, तर अब एक हप्ता एक महिनाको कुरा गर्ने भने त हामीले इमेजिन पनि गर्न सक्दैनौँ होला, हामीले कसरी दिन कटाउने, के गर्ने, कसो गर्ने, मोबाइल फोन भएन भने यहाँ त्यहाँ के भन्ने हुन्छ। सो यस्तोसम्मको एडिक्सन भइसकेको छ। एन्ड अब मानौ अब मोबाइल फोनहरू सबै गायब भयो अरे होइन, एन्ड त्यो टाइममा चाहिँ अब हामी कसरी अरूसँग हुन्छ नि कन्ट्याक्टमा बस्छौँ होला, एन्ड कसरी चाहिँ अरूसँग कन्भर्सेसन गर्छौँ होला, टचमा चाहिँ हामी कसरी हुन्छ होला, यसो इमेजिन गर्दाखेरि के जस्तो लाग्छ तपाईँहरूलाई? सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि प्लिज कल गर्नुहोस्, हाम्रो नम्बर डायल गर्नुहोस्।
कल गर्नको लागि नि मोबाइल फोनै युज गर्नु होला।
या यो त जस्ट एउटा इमेजिनेसनको कुरा हो, कुरा न हो, कुरा गर्दै गइसकेपछि कुराहरू रमाइला हुन्छन्, रमाइला कुरा गर्नुपर्छ, रमाइला कुरा गर्नको लागि फोन गर्नुपर्छ तपाईँहरूले। सो नम्बर डायल गर्नुहोस् 025580040 हाम्रो कलिङ नम्बर रहेको छ। यो विषयमा केही कुरा भन्न मन लाग्छ भने सेयर गर्नुहोस् र योदेखि बाहेक पनि अरू केही कुराहरू सेयर गर्न चाहनुहुन्छ, केही कुराहरू भन्न चाहनुहुन्छ भने पनि त्यसको लागि पनि एकदम ओपन छ, तपाईँहरूले जे कुरा पनि यहाँ सेयर गर्न सक्नुहुन्छ।
सो पक्कै पनि आजको टपिक चाहिँ यहाँहरूलाई के कस्तो लाग्यो सोको बारेमा पनि त्यहाँ तपाईँहरूले चाहिँ हुन्छ नि हामीलाई फिडब्याक पनि दिन सक्नुहुनेछ र अपकमिङ डेजमा पनि कुन टपिकमा चाहिँ यहाँहरू चाहिँ मजाले खुलेर बोल्न सक्नुहुन्छ या चाहनुहुन्छ सो टपिक पनि यहाँहरूले चाहिँ हामीलाई कमेन्ट थ्रुबाट होस् या डाइरेक्ट इनबक्सबाट होस् या डाइरेक्ट हुन्छ नि कल गरेर पनि कुराकानी गर्ने अनि लास्टमा सो कुरा पनि भन्न सक्नुहुनेछ मजाले। र मोबाइल फोनकै कुराहरू गर्दाखेरि चाहिँ हुन्छ नि अब हाम्रो लाइफमा त अब हुन्छ नि नाइन क्लासै के भन्ने अब हुन्छ नि बच्चा बेलादेखि नै मोबाइल फोन चाहिँ देखिरहेको थिएँ मैले,
अहिले यही बच्चा, अहिले तिमीले ठ्याक्क भन्यौ नि बच्चा भन्ने बित्तिकै अहिले बच्चाहरूमा कस्तो क्रेज छ, एडिक्सन कस्तो छ। अब उनीहरूलाई हुन्छ नि खाँदा पनि अब मोबाइलमा भिडियोजहरू देखाएर खाने त्यस्तो बानी बसिसकेको छ हुन्छ नि। अब नदिँदाखेरि रुने, कराउने, चिच्याउने, खाने नखाने त्यतिसम्मको लत बसिसकेको छ। त्यो हेर्दाखेरि या कस्तो क्रेजी बनाइसकेको छ यसले, कस्तो खालको एडिक्सन भइसकेको छ यो कतिको भनौँ न यो एडिक्सन कति हदसम्म
एकदमै क्रेजी भइसकेको छ अचेलको बच्चाहरू। पक्कै पनि हरेक कुराको हुन्छ नि गुड साइड र ब्याड साइड हुन्छ भने जस्तो अब ब्याड साइडबाट चाहिँ हामी एकदमै हुन्छ नि एकदमै खुल्ला हुन्थ्यौँ होला क्या, यस्तो केही पनि भोग्नु पर्दैन थियो होला यदि थिएन भने चाहिँ अब छ होइन।
या लिमिटेसन।
यदि त कतिपय हुन्छ नि अब गुड साइडहरू पनि धेरै राम्रो पनि गरिरहेको छ।
एन्ड गुड साइड त धेरै नै छ यसको, ब्याड साइडमा भन्दा चाहिँ अब त्यस्तो धेरै, अब जे कुरा पनि हुन्छ नि एउटा लिमिटेसनमा गर्दाखेरि चाहिँ राम्रो हो। त्यो लिमिटेसनभन्दा माथि गयो भने चाहिँ सबैको जे नराम्रो कुराहरू राम्रै कुरा भए पनि त्यसले आफैलाई नै हानि गर्छ। सो यसमा पनि अब बच्चा बुच्चीहरूकोमा चाहिँ त्यस्तो क्रेज देख्दाखेरि चाहिँ अब हुन्छ नि हामी दिनभरि नै मोबाइलमा बिजी भइरहेका हुन्छौँ, दिनभरि नै चलाइरहेका हुन्छौँ, त्यसबाट निस्किने रेडिएसनहरूले चाहिँ हामीलाई नै कति असर गरिरहेको हुन्छ। एन्ड अब बच्चाहरूलाई त तिनीहरू त कति मासुम हुन्छन्, उनीहरूको हुन्छ नि मजाले शरीर पनि डेभलप भइसकेको हुँदैन र पनि त्यत्रो बच्चैदेखि नै त्यस्तो एडिक्सन लाग्यो भने त त्यसले चाहिँ पछि हुन्छ नि, पछि चाहिँ मेबी असर गर्छ होला, त्यो मोबाइलहरूबाट निस्किने रेडिएसनहरूले चाहिँ मेबी असर गर्छ होला जस्तो लाग्छ मलाई। एन्ड यो यस्तो कुराहरू न्युजमा पनि आइरहेको थियो, यो मोबाइल धेरै चलाएर चाहिँ बिरामी हुने के हुने भन्ने कुराहरू पनि न्युजमा चाहिँ प्राय आइरहेको थियो। मैले धेरै अगाडि पनि यो कुराहरू चाहिँ सुनेको थिएँ एन्ड यो सोसियल मिडियाहरूमा पनि धेरै सेयर गरिराख्नु भएको थियो। सो यो बच्चा बच्चीहरूको लागि चाहिँ मेबी हुन्छ नि यो अलि गलततर्फ गइरहेको जस्तो लाग्छ है मलाई चाहिँ।
पक्कै पनि यो पनि ब्याड साइड थियो र अब अर्को पनि ब्याड साइड कुरा गर्ने हो भने चाहिँ हुन्छ नि यो मोबाइल फोन भएर चाहिँ हामी धेरैजनासँग चाहिँ एकदमै कनेक्ट भएर चाहिँ धेरै क्राइमहरू पनि भएको होला जस्तो पनि लाग्छ कि मलाई। यो मोबाइल फोनहरू नभएको बेला सबैको बारेमा चाहिँ हुन्छ नि अपडेट पाइन्छ नि, तैँले कसले के गर्दैछ, कसले के गर्दैछ र नराम्रो नियत हुने खालको, राम्रो नियत छैन भन्ने त्यो व्यक्ति अब जस्तै अब चोरहरू होस्, जस्तो अब जोसुकै होस् व्यक्तिहरू होइन, उनीहरूको चाहिँ राम्रो नियत छैन भने चाहिँ उनीहरूले पुरै अरूको लाइफमा निगरानी राखिरहेका हुन्छन् र पछि हुन्छ नि चोट पुऱ्याउन पनि उनीहरूलाई सजिलो भइरहेको छ।
एन्ड धेरै साइबर क्राइमहरू पनि त भइरहेको हुन्छ नि। हामी अब यसरी नै अब हामीले प्राय हुन्छ नि सोसियल मिडियामा इन्भल्भ हुने भनेकै मोबाइलको थ्रुबाट हो। एन्ड अब सोसियल मिडियामा अब धेरै कुराहरू देखिन्छ, धेरै क्रिमिनल एक्टिभिटिजहरू सुनिन्छ एन्ड आफ्नै हुन्छ नि बच्चा बच्चीहरूमा पनि जे होस् नराम्रो घटनाहरू घटिरहेको पनि हामीले सुनिरहेका हुन्छौँ।
सो ओके, जस्ट अ क्वेसन, तिमीले चाहिँ हुन्छ नि यो मोबाइल फोनै नहुने, अब सबै मोबाइलहरू चाहिँ एकदमै गायब हुने, अबदेखि कसले पनि युज गर्न नपाउने भन्ने खालको त्यस्तो कुनै हुन्छ नि रुल्सहरू आयो भने चाहिँ तिमीलाई चाहिँ केही फरक पर्छ कि पर्दैन?
फरक त अभियसली परिहाल्छ नि, कसरी पर्दैन र? यस्तो अब यत्रो हुन्छ नि यति धेरै चलाइरहेको हुन्छ भने नि मैले अघि बिहान उठेदेखिको
मतलब हुन्छ नि कसले पनि चलाउँदैन अरे, ल नि त म पनि चलाउँदिनँ भन्ने खालको चाहिँ it's okay नै लाग्छ कि?
सुरु सुरुमा नै, सुरु सुरुमा त it's okay कसरी लाग्छ र? सुरु सुरुमा त कतै न कतै केही न केही अब कस्तो नराम्रो नरमाइलो फिल त हुन्छ होला, तर बिस्तारै बिस्तारै हुन्छ नि आदत न हो भनेर अघि तिमीले नै भनेको थियो, बिस्तारै बिस्तारै अब त्यही कुरालाई अब फलो गर्दै जाने हो भने त अभियसली एडिक्सन पनि त हट्छ होला नि त।
यस्तो पक्कै पनि। सो आजको हाम्रो टपिक पनि यही नै रहेको छ, मोबाइल फोन बिना चाहिँ तपाईँले यसो कल्पना गर्दाखेरि आफ्नो लाइफ चाहिँ कस्तो केमा भेटाउनुहुन्छ, के गरिरहेको भेटाउनुहुन्छ भन्ने टपिक रहेको छ र यो पक्कै पनि इमेजिनेसनकै कुरा रहेको छ र हुन्छ नि यसमा आफ्नो आफ्नो तर्कहरू वितर्कहरू राख्न सक्नुहुनेछ र कतिपयले चाहिँ राम्रै हो पनि भन्नुहुन्छ होला, राम्रै हुन्थ्यो होला लाइफ भन्नुहुन्छ होला, कतिपयले चाहिँ राम्रो हुँदैन थियो।
एन्ड सबैको भ्युज मिल्छ भन्ने पनि छैन, सबैको ओपिनियन मिल्छ भन्ने पनि छैन, सबैको फरक फरक कुराहरू निस्किन्छन्, त्यही फरक फरक कुरामा कुरा गर्न नै एकदम मजा छ।
पक्कै पनि।
सो कल ट्राई गर्दै गर्नुहोस् गाइज। अहिलेलाई भने फेरि पालो भएको छ हाम्रो नेक्स्ट म्युजिक भिडियोको। सो गाइज म्युजिक भिडियो हेर्दै गर्नुहोला। Will be right back, stay tune.